यहाँ सेलरोटी पोल्दै रहेछ है तपाईँले, यस्तो राम्रोसँग पोलेछ। ल हाम्रो सोल्टी, हाम्रो दाइ आशिष दाइ। ल हाम्रो देउराली ब्यान्डको कान्छा दाइसँग आज भेट भयो होइन, उहिलेदेखिको चिनेको हो उहाँलाई, हामी बच्चादेखिको चाइल्डहुड फ्रेन्डै भनौँ न दाइहरू सिनियर। र आज यस्तो दुःख सुखको कार्यक्रममा भेट हुन पाइयो, दाइ पनि आउनुभयो। खै अहिले त कस्तो व्यवस्थित गरेर रहेछ है, राम्रो क्या।
अब ऊ त्यो उल्टो गर, यसरी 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 उल्टो।
हजुर। Good morning everybody. आज म अमरसिंह चोकबाट बोल्दैछु। आज चाहिँ एकदमै विशेष दिन, आज मेरो सासू फुपूको वर्ष दिन पनि पुग्यो र आज वर्ष दिनको बत्ती बाल्नेको लागि चाहिँ म चाहिँ रामघाट गुम्बा जाँदैछु। र जानु अघि चाहिँ मैले फुपूको लागि चाहिँ, सासू फुपूको लागि चाहिँ बुके, फोटोको छेउछेउमा बुके राख्नुको लागि चाहिँ यहाँ यो फुल दोकानमा आएको छु अमरसिंह चोकमा। र म यो फुल दोकानबाटै स्टार्ट गर्छु र फुल यहाँ अर्डर गरेको थियो, बनाएको छ कि बनाएको छैन। यो रेणु फ्लावर रहेछ यसरी यो चाहिँ फुलहरू चाहिँ राम्रो बनाउने रहेछ यो बहिनीले, टक्क मजाले बनाउँदैछ। कति भयो यो फुल दोकान खोलेको?
थुप्रै भयो तर पुरानो हो।
धेरै पुरानो हो क्या है? पोखरामा चाहिँ पहिला थिएन कि, हाम्रो पालोमा थिएन यहाँ, अनि अहिले चाहिँ यसरी राम्रो। यस ब्रो एकछिन है, यहाँ एकछिन आउन, यहाँ बनाउँदैछ। अँ सकिनु ला, आऊँ न आऊँ। यो चाहिँ डुप्लिकेट फुल हो, आर्टिफिसियल है। ल अब बहिनीले चाहिँ राम्रो एकदम दामी ताली बनाउनु पर्यो है। ल हाम्रो बहिनी पनि लमजुङको रहेछ, गुरुङै होला नि है। ए हामी पनि गुरुङै हो। ल यसरी अब यो फुलहरू चाहिँ होइन, ए बाजे पनि आयो टक्क। अनि खाजा भयो बाजे?
खाजा एकछिन पछि हो अहिले खासै।
हो, अलि यतै यसो बजाऊँ न खाजा है। यहाँ बहिनीले यहाँ बनाउँदैछ कि राम्रो तरिकाले। बहिनीको परिचय पाउनु त।
हो, नाम चाहिँ
ए अन्जना गुरुङ, ए अन्जु गुरुङ, ए ल ल ल।
अन्जु गुरुङ।
फुल यो बनाउनु सुरु गरेको कति भयो आफूले?
मैले सुरु गरेको त 2.5 महिना भयो।
ए भर्खरै भर्खरै हो।
सिकेर
तैपनि राम्रो बनाइरहेको छु।
सिकेपछि भइहाल्यो।
यो ठुलो कुरा त होइन नि होइन, त्यो हो। जस फुलले चाहिँ राम्रो देख्छ कि जे चिजलाई पनि। र यति भन्दै अब रेडी भएपछि अब गुम्बातिर गइन्छ। बहिनीले रेडी गर्यो फुल है, ट्याक्क लाएर।
कस्तो राम्रो बनाइदियो
हजुर
कस्तो राम्रो बनाइदियो हेर्नु।
अँ त्यही त, च्याट्टको एकदम दामी बनाएको छु। ल thank you very much.
राम्रो गऱ्यो भने आइरहेको छ क्या, अब नराम्रो गर्दैन त्यो त त्यही हो।
राम्रो गऱ्यो भने त बहिनीलाई सम्झिरहेको छु नि फेरि होइन।
हो नि।
क्वालिटी दिन नसक्यो भने त त्यो नलिने।
ल बाजे म पैसा दिन्छु, यसो खिचिदेऊ न यताबाट, यसो तल गर है, अनि बल्ल देख्छ कि मैले।
ए
होइन त्यो रातो बोलेपछि अनै हो कि भनेपछि।
अनमै छ नि होइन? ल अब चाहिँ नि विनोद कोनेले सस्तो पैसा झिक्दैछ है फुलको।
कति तै?
कति चाहिँ 900 चाहिँ।
900 तै। ल 900 भयो अरे दाइ।
हुन्छ।
तपाईँ यहीँकै पुरानै मान्छे हो?
पुरानै हो, तपाईँहरू पुरानै हो नि।
होइन होइन, यताको लोकल हो भने क्या, पुरानो कता हो पहिलाको?
यहीँ लेख्न 26।
ए हामी पुरानो मान्छे हो कि यहाँको, अहिले पो बाहिरतिर भएर।
हुन्छ हुन्छ, आउनु त्यो नचिने हुनसक्छ होइन।
गजब
13 वर्ष भयो यो गरेको है।
ए हो, ए राम्रै छ बिजनेस हो?
आउनु होला, राम्रै छ। हजुर हजुर, आउनुहुन्छ एकचोटि, पैसाले थाहा हुन्छ, मार्केट रेटभन्दा सस्तो छ है।
ठिक छ ठिक छ। ल एकदमै चित्त बुझ्यो बहिनीले नि ट्याक्क राम्रो गर्दै।
त्यो अनुरूपको क्वालिटी भयो।
र मेरो सब्सक्राइब हानिदिउँ न एउटा।
क्वालिटी
ल मोबाइल खै मोबाइल झिक त, युट्युबमा सब्सक्राइब गर्नु लाउनु पऱ्यो कि।
के हो रहेछ?
ए युट्युब छ हजुरको?
ल हजुर, ल सरले नै गरिदिउँ न त यसो कहिलेकाहीँ।
हामी गरौँ।
तपाईँहरूको फोटो हेर्ने तपाईँहरूलाई
मैले राम्रोसँग खिचिदिएछु नि फेरि तपाईँको बाहिरैबाट। त्यो त के भए
गयो
युट्युब
के छ युट्युब च्यानल?
विनोद कोने, BINOD अनि स्पेस KONE हो। त्यो चाहिँ हो त्यो कालोमा ट्याक्क गर्नु अनि ओरिया गएर अल गऱ्यो भने आइरहेको छ कि।
ए हो, सब्सक्राइब। ल ल, भयो, अल भयो
ए अल गयो भयो।
सबै हाल्ने पछि आइरहन्छ।
है। रेणु फ्लावरमा फुल लिन आउनु होला।
ए ल
हाम्रो विनोद दाईहरू सबै आउनु भएको छ,
ए
माया गरिराख्नु भएको छ होइन,
ए ए
माया गरिराख्नु भएको छ।
अनुरूपको हुनु
ए ए हो नि।
उहाँहरू बाहिर आए पनि हामीलाई सम्झिनु भयो, हामी पनि खुसी छौँ।
ल ल ल
हस्,
ह्याप्पी
ल
मन लाग्छ
होइन।
धन्यवाद।
है।
ल ल ल हस् ल ल फेरि आउँला नि है।
ओके, ल, हस्, शुभयात्रा ल। हस्।
ल सर ल ल है नानी है। ल ल ल thank you very much हजुर। ल अब फुल लियो, अब चाहिँ रामघाट गुम्बामा चाहिँ गइन्छ र फोटोको साइड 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 साइडमा चाहिँ सजाउँछु भन्दै। र हाम्रो बाजे यस्तो हेन्सी भएर आएछ बिहान बिहानै,
धन्यवाद धन्यवाद। ह्यान्डसेक त के
यस्तो मजाको हेन्सी दिएछ कि होइन, यत्तिको उमेरमा यत्तिको आफूले चाहिँ Maintain गरेर राखेकोमा चाहिँ मान्नै पर्छ।
maintain. Thank you thank you.
बाजेलाई जसले भेटे पनि 25-26 को भन्छ होइन।
अब उल्टोबाट 25 भनेको त 52 पो
होइन हौ, त्यस्तै देख्छ भने यार, साँच्चै हो।
फेरि
ल हो के हेर, ज्यान पनि फिटमै राखेको छ कि, मैले नराम्रो भने होइन बाजे। फेरि अलिकति घोडाको जस्तो नाक पनि बनाउनु भएन है, भएन भएन।
भएन भएन
ल एनिवे अब हामी चाहिँ रामघाटतिर जाँदैछौँ है। ल ए रामघाट गुम्बाको साइडमा आइपुग्यो र यो भित्र अब छिरिन्छ, प्रवेश गरिन्छ रामघाटमा। सबैजना स्वर्ग जाने, स्वर्ग पठाउने ठाउँ चाहिँ यो गुम्बा भनिन्छ। मेरो फोन आयो, अब मोबाइल हातमा छ, क्यामेरा हातमा। अब कसरी सवारी साधन प्रवेश निषेध भनेछु।
होइन
बाजे यहीँ रोके हुन्छ, आफू भित्र उयो मिल्दैन होला।
मिल्दैन।
ल मेरो फोन आयो है, कसको है बाजे?
म कति बजेतिर सुरु हुने?
अब के अरे त्यही 9 बजेबाट भनेछ के अरे।
म 10:30 बजेतिर।
ल ल ल यहाँ फोन आयो। ल बाजे है, अहिले भेटौँ। ल ल गुम्बा चाहिँ भित्र यसरी मजाले डेकोरेसन गर्दैछ। ल गुम्बाभित्र सितालो, अब कहाँनिर गर्छ है पूजा? यो माथि भन्ने जस्तो लागेको थियो, यो नयाँ गुम्बामा हो भन्ने जस्तो कुरा गरेको थियो। कोही नआएको रहेछ, एकछिन वेटिङ गर्छु म। यहाँ सेलरोटी पोल्दै रहेछ है तपाईँले, यस्तो राम्रोसँग पोलेछ। ल यो पूजाको लागि।
मेरो पनि खाजा आइसकेको छ। यहाँ ए यता फुपूहरूले मजाले खाइरहेछ। यता यता कालो चिया, चिनी चिया, गुरुले नि खानु लाउनु भएछ। ल तरकारी, सेलरोटी, यसरी फ्रेस रोटी तरकारी। र म नि सुरु गर्छु। ल ल पुसैहरूले खाजा लिइराख्नु भएको छ। पुसै नमस्ते। पुसै हजुर हजुर पुसै हजुर आरामै हुनुहुन्छ? हजुर ठिकै छ। हजुर हजुर ए
नक्सा मात्रै हेरिरहेको छु के अरे, नक्सा मात्रै हेरिरहेको छु।
टिकटक हेर्नु होला, जे पाए त्यही बनाएर हाल्छु मैले। खाजा लिनु पुसै। र यता फुपूहरूले खाजा लिइराख्नु भएको छ। अँ ठिक छ नि। ल ल ल यता फुपूहरूले ल खाजा लिनुभएको छ। म चाहिँ बुके चाहिँ लैदिनु पर्यो। यो कहाँनिर हो पुसै? यो माथि हो? ए माथि हो। हजुर ए फुल हो के? फुल ल्याएर ल यो लैजाऊ त। कसलाई? ए अँ ल बुके चाहिँ माथि चढ्नु पर्यो। पहिला खाजा खाइसकेपछि अनि बल्ल सुरु हुन्छ होला पूजा। ल हेरौँ कस्तो कस्तो तयारी भइरहेछ। ल यहाँ चाहिँ धुप बाल्ने रहेछ र जुत्ता खोलेर जानु पर्यो भित्र। त्यो साइडबाट क्वाइट। ए ओए दिदी नमस्ते। हजुर दिदी, हजुर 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 दिदी। ए दाइ नमस्ते। गुरु यो फुल पनि यो बुके पनि राखिदिनु है।
बोकी फुल धेरै भयो होला।
हजुर
मैले
होइन होइन यसो मिलाएर राखिदिनु न है साइड साइडमा। ए हजुर हजुर होइन हजुर आरामै हुनुहुन्छ? हजुर ल हामी तल एकछिन खाजा खाएर आउँ। बुद्धको प्रार्थना पिस एन्ड क्वाइट। मजाले कस्तो राम्रो डेकोरेसन रहेछ। र एकचोटि तल जानु पर्यो। सुनिताहरू अब फुपूहरू कान्छी फुपूहरू चाहिँ खाजा खानु सुरु गर्यो होला। हजुर होइन मैले लिएँ फुपू, लिइसकेँ। अँ ल्याएर माथि राखेँ। हजुर धुप बाल्नु पर्यो।
हजुर हो। ए ए अवतार दाई, अवतार दाईलाई बोलाइहाल्नु पर्यो भन्छ।
भन्दै आउनु त भ्याउ गर्नु।
ल आउनु। ए दिदी हजुर आरामै हुनुहुन्छ? हजुर। बजै हजुर। बत्ती बाल्ने, बत्ती बाल्नु जानुला। बत्ती बाल्ने पारिपट्टि हो क्या बत्ती बाल्ने? जुत्ता पो कता छ हौ? ल बत्ती बाल्नुको लागि चाहिँ हामी पारी यताबाट जानु पर्यो। आज चाहिँ कोही नबिते रहेछ, कोही लासहरू ल्याएको छैन। पहिला पहिला त कहाँ यति बेला त लास ल्याइ गर्थ्यो। ल अब यहाँ बाउपाटीहरू यहाँ बसिरहेको रहेछ। हामी चाहिँ
ठाउँ पनि कस्तो ओभरटेक गरेर राखेको छ है।
त्यही त नि, उहिले ओभरटेक गरेर हो नि त। हो। ए हजुर नमस्ते। हजुर।
के क्यामेरा निलाउने।
ए ल ल ल।
साइली हाजुको जेठी बुहारी हो कि?
ए हजुर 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 हजुर। ए हजुर हो नि, खिचिरहेको छ नि यो त भिडियो। यो त ए ल ल यहाँ पनि अर्को बिल्डिङ बनाउँदै रहेछ। ए फुल प्याक। क्युमा कतिखेर कति। ल ठाउँ सानो मान्छे धेरै भयो। बत्ती बाल्ने कि? ए ए बाल्दै रहेछ। प्याक छ। उताबाट जाने यताबाट निस्किने हो।
बाल्नुभयो हजुरले? ए टिन्टो बाल्दैन पर्यो। ए हुन्छ ल, बत्ती नै बाल्यो। ल यतातिर आउनु पर्यो। ए सरी, ल बत्ती बालेर सिद्धि, अब लाग्नु पर्यो फेरि माथि गुम्बातिर। सबैले मान्छेहरू चाहिँ टन्न आएको छ क्या। सानोतिनो हारगुङमा जति मान्छे भरिभराउ छ आज एक वर्षको पूजाको। यो चाहिँ पुरानो गुम्बा हो, धेरै पुरानो, लगभग 50 वर्ष जति भयो होला यो गुम्बा बनेको। श्री बौद्ध अर्गौँ सदन गुम्बा। ए हाम्रो हाजी पनि बत्ती बाल्यो? ल ल बाल्नु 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 ल। ए सेनाजी पनि आएर रहेछ। ल अब माथि पुग्छु। के मैले पनि बाल्नुहुन्छ? पुग्यो होला।
हजुरहरू मेन कर्ताहरूले चाहिँ मूल कर्ताहरूले चलाउनु होला, अरू चाहिँ आफ्नो यथास्थानमा बसेर ध्यान गर्न सक्नुहुन्छ है। ल अब यो दीप अर्पण गर्ने अथवा हामीले साधारण भाषामा चाहिँ बत्ती चलाउने, बत्ती बाल्ने भनौँ है। अब हाम्रो गुरुङहरू चाहिँ धेरै सजिलो तरिकाले बोल्छ के, च्याखा भन्छ, भाखा भन्छ होइन, बत्ती उचाल भन्छ होइन, पोलाइट भन्ने छँदै छैन नि है। अनि अरू भाषाहरूमा एकदम पोलाइटको कुराहरू धेरै छ। हामी चाहिँ अलि सोझो भएर त्यही भएको होला जस्तो लाग्छ है। हो, अनि हामीले यतिखेर पृथ्वीलाई चाहिँ बत्ती चढाउने, देवताले बत्ती चढाउने, भगवान्ले।
ए यहाँ अहिले राम्रो व्यवस्थित गरेर रहेछ नि त सुर हाल्ने नि। ल ए ल हजुर, खै अहिले त कस्तो व्यवस्थित गरेर रहेछ है, राम्रो क्या।
अब ऊ त्यो उल्टो गरेर यसरी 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 उल्टो।
हजुर
आस्ते आस्ते नाति
ल
हालो हालो, त्यो सबै कुरो हाल्छ, सबै भात तिउन सबै हाल।
त्यसो यसो मनी अलिकति हालिदिनु पऱ्यो काका। मैले पनि चढाएँ है। यो चमचले हाल्ने कि केले हाल्ने, हातले? ल खै काका अलिकति। ल ल हात धुने यता रहेछ क्या। धेरै व्यवस्थित बनाएर चाहिँ अहिले यहाँ धेरै। ओहो कस्तो तातो आएको पानी त। ल सुर पनि हालियो। ल अब यहाँ प्रसाद बाँडफाँड जुस लानुहुन्छ।
बाहिर मलाई घुरिघुरि नभए दुईजना लानु पर्ने यहाँ हाल्दैछ।
हजुर, ए गोठानी हो नानी? ए ए हुन्छ हुन्छ ल।
खानाको व्यवस्था गरेछ के
हजुर हजुर, अब खाना खाएर जाने है। ल हस्। ए भाउजू आउनुपर्छ। ओहो दाइ ठ्याक सकिएछ। अब यो बत्ती बाल्यो हुन्छ, भित्र ढोगेर आएर सकियो। यो बत्ती बाल्ने त धेरै नहुने रहेछ कि, छिटै सिद्धिने रहेछ। त्यस्तो रहेछ। ल हाम्रो देउराली ब्यान्डको कान्छा दाइसँग आज भेट भयो होइन। उहिलेदेखिको चिनेको हो उहाँलाई, हामी बच्चादेखिको चाइल्डहुड फ्रेन्डै भनौँ न दाईहरू, सिनियर। र आज यस्तो दुःख सुखको कार्यक्रममा भेट हुन पाइयो, दाइ पनि आउनुभयो र यहाँ बाजे खुसी लाग्यो दाइ यहाँ भेट्नु पाउनु।
पछि हाई गरेर होइन, सब ठिकठाक।
यस्तो छ
कति एडभान्स र कति एडभान्स क्या।
हिजो पिलेले नि भन्दै थियो बुक गरिसकेको थियो अरे त्यसले।
उसले पनि बुक गरिसकेको रहेछ कि। यही डिजे आएको।
1 लाख कति भन्यो कि 1 लाख।
ल बाजे खाना। ल बाजे प्रसाद खान लागेको है। यहाँ बहिनी, हाम्रो बहिनी टक्क लाएर अलि खाली ठाउँ थियो, ऊ त्यो त खाली छ कि असमा, ऊ उहाँ खाली छ। ल हिजो अस्ति बियर धेरै खाएर पेटै ढुस्स भइरहेको छ बियरले के। पोखरा आएपछि अलिअलि खानै पऱ्यो बहिनी।
बिहान गाना गाउनु लाग्ने भनेर चाहिँ।
त्यो भनेछ के अरे, अब त्यही त नि बाजेलाई खुवाउनु नि, अनि बाजेको होइन। अब खाना खाने यसो सबैले दिदीहरूले हेर्छ कि त्यो भएर।
के गर्ने के गर्ने?
हाम्रो सोल्टी, हाम्रो दाइ आशिष दाइ।